कार्यक्रममा सहभागी हुनुहुनेका सम्पूर्ण महानुभावहरू कृपया मञ्चको पूर्वतर्फ रहेको लाइनमा लामबद्ध भइदिनु हुन अनुरोध गर्दछु। तसर्थ भएकै लाइनमा व्यवस्थित ढङ्गले लामबद्ध भइदिनु हुन अनुरोध गर्दछु।
मेरो बाबा हाँसिरहेको रहेछ, मेरो बाबा, मेरो बाबा, मेरो बाबा।
कस्तो यहाँ सबै घेरे किन होला? कहाँ गाडी कहाँ? प्लिज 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 दाइ।
लगायत सबै राष्ट्रसेवकहरूले श्रद्धाञ्जली दिने कार्यक्रम रहेको छ। नागरिक उड्डयन प्राधिकरणका निर्देशक ध्रुवदास भोचीभया, हेलिकप्टर चालक प्रभाकर केसी र नेपाली सेनाका जमदार श्री अर्जुन कुमार घिमिरे हुनुहुन्छ। उहाँहरूलाई श्रद्धाञ्जली दिनको लागि लाइनबद्ध भएर सबै महानुभावहरूले सहयोग गरिदिनु होला अनुरोध गर्दछु।
मन्त्रीज्यूहरू लगायत सम्पूर्ण विशिष्ट अतिथिहरू पनि लामबद्ध हुनुहुन्छ। तसर्थ सम्पूर्ण महानुभावहरूलाई व्यवस्थित ढङ्गले लाइनमा बसेर श्रद्धाञ्जली दिने कार्यक्रममा सहयोग गर्नुहुन म अनुरोध गर्दछु। हजुर, यतिखेर हामीसँग सम्माननीय राष्ट्रपतिज्यू लगायत विभिन्न महानुभावहरू उपस्थित भइसक्नु भएको छ र विदेशी कूटनैतिक नियोगका प्रमुख तथा मञ्चको पूर्वतर्फ भएको लाइनमा व्यवस्थित ढङ्गले बसी कार्यक्रमलाई सही ढङ्गले सञ्चालन गर्न सहयोग गरिदिनु हुन म अनुरोध गर्दछु।
तपाईँ राम्रो म्यानेजै गर्नुहुन्न के फोटो खिच्दै तपाईँ राम्रो म्यानेजै गर्नुहुन्न कि मोबाइलबाट फोटो खिच्दै भनेर हो क्या? के यो राम्रो म्यानेज गर्नुहुन्न के फोटो खिच्दै भने फ्यामिली मेम्बर खै।
हामी उपस्थित सम्पूर्ण महानुभावहरूलाई श्रद्धाञ्जली अर्पण गर्ने वातावरण मिलाउँदैछौँ। तसर्थ हतार नगरिकन व्यवस्थित ढङ्गले लाइनमा बसिदिनु हुन म अनुरोध गर्दछु। विदेशी कूटनैतिक नियोगका प्रमुखहरू तथा परिवारका सदस्यहरूलाई श्रद्धाञ्जली अर्पण गर्ने काममा सहयोग गरिदिनु हुन म सुरक्षाकर्मीहरूलाई अनुरोध गर्दछु।
भविष्यको नेता, राष्ट्रको नेता सक्नुहुन्छ। र उहाँमा जुन प्रतिभा थियो, जुन उत्साह र जोस थियो, जुन सुझबुझ थियो, त्यो कमै मान्छेमा पाइन्छ। र उहाँ आफ्नो प्रतिभा र क्षमताले नै त्यत्रो पार्टीको चाहिँ नि महत्त्वपूर्ण हैसियतमा पुगिसक्नु भएको मान्छे। र अहिले उहाँको निधन, यो दुर्घटना जो भयो र उहाँको साथमा जो अरू पनि जो चाहिँ 7 जना दिवंगत हुनुभयो, यो राष्ट्रको लागि अत्यन्त ठुलो क्षति हो। र धेरै यो मुलुकमा धेरै ठुलो एउटा चाहिँ नराम्रो घटना अहिले भएको छ। र यो एउटा अर्को विपत्ति जस्तो रूपमा आयो। अगाडि त्यही ठाउँमा गोपाल राई लगायतका मानिसहरूको निधन भएको थियो र यो नेपाली आकाश सुरक्षित छैन भन्ने पनि यसले अलिकति हामीलाई चाहिँ नि झस्काएको छ। अब रवीन्द्र अधिकारी एकजना धेरै नै भोलिको लागि चाहिँ नि नेपालमा अत्यन्त राष्ट्रको लागि चाहिँ नि होनहार चाहिँ नि नेतृत्व दिन सक्ने मान्छे आज चाहिँ नि हामीले गुमायौँ। यो चाहिँ नेपालको लागि चाहिँ नि राष्ट्रकै लागि र नेपालको यो परिवर्तित सन्दर्भमा नेपालको सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याउनुमा पनि उहाँहरू जस्ता प्रखर युवाहरूको योगदान रह्यो। र अब यसलाई सफल पार्न पनि र यो परिवर्तनलाई सफल पार्न पनि उहाँको धेरै ठुलो भूमिका चाहिँ नि देशले अपेक्षा गरेको थियो र आज त्यो अभाव खड्किएको छ हामीलाई। त्यसकारण चाहिँ नि यसबाट सबै देशवासीले चाहिँ नि दुःख मान्नुपर्ने अत्यन्त सङ्गीन घडी आएको छ। र उहाँ एउटा पार्टीको मात्रै नोक्सानी होइन, रवीन्द्रको क्षति कम्युनिस्ट पार्टीको मात्रै चाहिँ नि यो क्षति होइन, यो मुलुककै क्षति हो भनेर मैले महसुस गरेको छु। र यस्ता प्रतिभाशाली युवाहरूबाट नै देश चाहिँ नि बन्ने हो। त्यो देश बन्नको लागि चाहिँ नि जुन एउटा चाहिँ थियो, आज चाहिँ नि हामीले गुमाएका छौँ। त्यस भएको हुनाले म यो घडीमा अत्यन्त दुःख व्यक्त गर्न चाहन्छु। नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट म रवीन्द्र अधिकारी, उहाँको परिवार र चाहिँ नि नेपाल कम्युनिस्ट पार्टी र चाहिँ नि उहाँ सम्पूर्ण चाहिँ नि संस्कृति मन्त्रालय परिवार सबैलाई म गहिरो संवेदना प्रकट गर्न चाहन्छु। र स्वर्गीय रवीन्द्र अधिकारीको आत्माले शान्ति पाओस् र चाहिँ नि उहाँको उत्साहबाट हामी सबैले प्रेरणा लिएर यो राष्ट्र निर्माण गर्ने कुरामा नेपाललाई समृद्धिको यात्रामा अगाडि लाने, समृद्धिको बाटोमा अगाडि लाने जुन चाहिँ सङ्कल्प उहाँहरूले लिनुभएको थियो र वास्तवमा भन्ने हो भने नेपालको उन्नतिको आधार पनि पर्यटन, एउटा पर्यटन हो, कृषि क्रान्ति हो र ऊर्जा विकास हो र यो तिनवटा कुरा महत्त्वपूर्ण हुन्, समृद्धिका आधार हुन्। र आज रवीन्द्र अधिकारीले जुन लक्ष्य लिएर अगाडि बढ्नुभएको थियो त्यसलाई पुरा गर्ने काममा हामी सबैले कम्मर कसेर लाग्नुपर्छ, इमान्दार भएर लाग्नुपर्छ।
पूर्वतर्फको लाइनमा लामबद्ध भइदिनु होला। मञ्चको अगाडि भिडभाड भइसकेको छ, तसर्थ श्रद्धाञ्जली कार्यक्रमलाई सहज बनाउनको लागि कृपया मञ्चको पूर्वतर्फ रहेको लाइनमा लामबद्ध भइदिनु होला। हामीसँग राष्ट्रिय जीवनका विभिन्न क्षेत्रमा योगदान पुर्याउनु हुने महानुभावहरू हुनुहुन्छ। सबै महानुभावहरूलाई हामीले व्यवस्थित ढङ्गले श्रद्धाञ्जली अर्पण गर्ने कार्यक्रमको वातावरण मिलाउन गइरहेका छौँ।